तामाङ चाहिँ के हो र अन्य जातमा हुने तामाङमा नहुने भन्नुभयो रहेछ। तामाङ जात भनेको यस्तो जात हो जुन जातको आफ्नै पहिचान छ, आफ्नै संस्कार संस्कृति इतिहास छुट्टै बोकेको हुन्छ कि यो जातले। अनि यो जातले अन्य जातसँग तुलना गरेर अन्य जातको नक्कल गर्न पनि मिल्दैन र जुनसुकै जातले पनि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परिवेशलाई कहिले पनि भुल्नु हुँदैन। र तपाईँलाई म के भन्छु भने हाम्रो तामाङको संस्कारमा के छ भने हाम्रो तामाङको छोरी चेलीबेटीहरू जब पराई घरमा सुम्पेर दिन्छ नि, त्यति बेला हाम्रो ताम्बा गान्बा अनि माइती पक्ष घर पक्ष बसेर सबै कुरा दान गरिसक्यो, तर हाम्रो छोरी चेलीको हड्डी तपाईँहरूलाई दिएको छैन र दिँदैनौँ, यो हड्डी हामीसँगै हुन्छ भनेर त्यसरी दान गरेको हुन्छ है छोरी चेलीलाई। र त्यो हड्डी जब माइतीमा हुन्छ नि, त्यो छोरी चेलीको कहिले पनि जात र थर परिवर्तन हुँदैन। यानि कि भोलि त्यो छोरी चेली बेटी पराई घरमा पुगेर केही भएर दुर्घटना भएर मृत्यु भयो भने उसको माइती बिना उसको अन्तिम संस्कार गर्न मिल्दैन उसको घर पक्षले है, यसरी बुझ्नु होला। र यो कुरा चाहिँ कति बेला आउँछ भने चारधाम बुझाउने बेलामा, जुन चारधाम बुझाएको छैन नि, जुन विवाहको जोडीले चारधाम बुझाउँदैन त्यो जोडीले आफ्नो श्रीमानको मृत्यु भयो भने पनि उसको श्रीमती क्रिया बस्न मिल्दैन, यानि कि उसको श्रीमतीले अर्घुम गर्न मिल्दैन। र यदि श्रीमती बितिहाल्यो भने श्रीमानले अर्घुम गर्न मिल्दैन है। हाम्रो जातमा चाहिँ यस्तो हुन्छ र यो हाम्रो जात र अन्य जातमा संस्कारमा फरक छ। हामी मान्छे सबै एउटै हो।